शुक्लां ब्रह्मविचारसार परमां माध्यम जगत व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारपहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म प्रस्तुत भइसकेको छु ज्योतिषी तारानाथ भण्डारी हजुरहरूको यो 2079 साल पौष महिनाको मासिक राशिफल लिएर। र आजको विषयवस्तु रहेको छ तुला राशि। तुला राशि हुने कुनै पनि जातक जातिकाहरू जहाँ कहीँ पनि हुनुहुन्छ तपाईहरूको लागि विशेष रूपमा तयार पारिएको यो विशेष भिडियो अन्तिमसम्म बिना स्किप हेर्नुहोला। आउनुहोस् श्रवण गरौँ तपाईँको लागि यो महिनामा के कस्ता ग्रह गोचरहरू छन्। सर्वप्रथम त तपाईँको राशि लग्नमा केतु विराजमान भएका छन्, श्रीमानी केतु विराजमान भएका छन् र सातौं स्थानमा राहु देवता विराजमान भएका छन्। किनकि लग्न स्थानमा नै केतु विराजमान हुनाले तपाईँको हुन त शुक्रको घरमा महान आचार्य शुक्रको घरमा छन्, मित्रका घरमा गएर बसेका छन् राहु। केही मनमा कन्फ्युजन, केही खुल्दुली त अवश्य पनि रहनेछ, तर पनि फेरि पनि केतु एउटा मोक्षदायी ग्रह, आफ्नो कुलको उन्नति गर्नेवाला हुँदा तपाईँको कुलमा केही न केही उन्नतिहरूका स्थितिहरू बाटो खुल्नेछन्, केही पितृहरूको कृपा आशीर्वाद तपाईँलाई मिल्नेछ। मनमा चतुरै खालको पनि तपाईँलाई भाव रहनेछ भने कतै कतै केही नयाँ भय, केही न केही आउने खालको समयलाई लिएर तपाईँको मनमा अलिकति अज्ञात भयले सताउने खालको, केही न केही मनमा केही कन्फ्युजन जस्तो खालको पनि गराउँछ। के हुने होला, कस्तो हुने होला आउने साल, अब आउने समय के कस्तो होला त भन्ने खालको पनि तपाईँलाई एउटा केही न केही मनमा जिज्ञासाहरू, त्यस्ता तरङ्गहरू आउन सक्छन्। केही निर्णय लिनुपर्दा केही सोच्नमा अलिकति समय बढी लगाइदिन सक्नुहुनेछ। तर पनि महान आचार्य शुक्र तपाईँको राशिका स्वामी भएका छन् र शुक्र देवता तपाईँको राशिको तृतीय स्थानमा गएर विराजमान भएका छन्। साथसाथमा सूर्य, बुध, चन्द्रमा ले यहाँ चतुर्ग्रही योग बनाएर बसेका छन्। लग्न स्थानको मालिक तेस्रो स्थानमा जानु यो महिनामा तपाईँको लागि केही विशेष मेहनतको घरमा गएका छन् शुक्रदेव। तसर्थ दाजुभाइ, दिदीबहिनी, बन्धुबान्धवको सहयोग त तपाईँलाई अवश्य पनि मिल्ने नै छ। र विशेष रूपमा एउटा कलाको क्षेत्र शुक्र कलाकारी ग्रह भएको कारणले गर्दा तपाईँलाई कला क्षेत्रबाट नाक, कान, गला, कुनै साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, कुनै साहित्य क्षेत्रमा हुनुहुन्छ अथवा कुनै गायन क्षेत्रमा हुनुहुन्छ भने पनि अवश्य पनि तपाईँले यो महिनामा अत्यन्तै विशेष आफ्नो साहस, पराक्रम, शौर्य देखाउनमा सफल रहन सक्नुहुनेछ। दिदीबहिनीहरूको सहायता, दाजुभाइ बन्धुबान्धवको सहायता पनि तपाईँले यो महिनामा विशेष रूपमा पाउनुहुनेछ र भाग्यले पनि पूर्ण रूपमा साथ दिनेछ। किनकि चतुर्ग्रही भनिएको छ, चारवटा ग्रहको योग तपाईँलाई भाग्य स्थानमा दृष्टि रहेको छ। अत्यन्तै भाग्यले साथ दिनेछ। धर्म, कर्म, धार्मिक तीर्थ, व्रत, यात्राहरू पनि तपाईँलाई विशेष रूपमा रहनेछन् यो महिनामा। त्यस्तै गरेर अनेकौँ प्रकारका कला क्षेत्रहरूबाट, नाट्य क्षेत्रहरूबाट, कुनै पनि printing, fancy, cosmetic, hotel, restaurant यस्ता सम्बन्धी ब्युटी पार्लर यस्तो खालको चिजबाट तपाईँलाई अत्यन्तै सिलाइ कढाई, कुनै पनि यस्ता फ्यान्सी टाइपका र सेता चिजहरूबाट, दुध, तरल पदार्थ यस्तो चिजहरूबाट तपाईँलाई अत्यन्तै फाइदा रहनेछ यो महिनामा। र चतुर्थ स्थानमा पनि शश नामक पञ्चमहापुरुष योग बनाएर शनिदेव विराजमान भएका छन्। हुन त एकतर्फ चतुर्थ स्थानमा शनि रहनु यो अन्तिम छोड्दो छोड्दो अब तपाईँलाई अढैयाको पनि यहाँ स्थिति रहेको छ। शनिले कतै कतै केही न केही चुनौतीहरू नदिएको होइन, दिइरहेको थियो र अनेकौँ तपाईँले प्रयास गर्दा गर्दै पनि, सङ्घर्ष गर्दा गर्दै पनि, सर्वगुण सम्पन्न हुँदा हुँदै पनि कतिपय अवस्थामा तपाईँले अनाहकमा गाली खानु पर्यो, तिरस्कृत हुनु पर्यो र अनेक प्रकारका यातनाहरू झेल्नु पर्यो, अनाहकका कुराहरू सुन्नु पर्यो। आफूले गरेको अनुसार, आफूले चाहेको अनुसार, आफूले राम्रो कसैको भलाइ गर्दा गर्दै पनि तपाईँलाई अनेक प्रकारका यातनाहरू तपाईँलाई सहनु परेका अवस्थाहरू यहाँ यो अढैया शनिको कारणले भएको थियो। हुन त शनिदेव अत्यन्तै दयालु, अत्यन्तै कृपालु हुनुहुन्छ, किनकि कर्मका फलदाता हुनुहुन्छ र न्यायाधीश, न्यायप्रिय हुनुहुन्छ, ग्रहका न्यायाधीश पनि हुन्। हामीले जान अन्जानमा सानो गल्ती गरेका थियौँ भने पनि त्यसको फल भोग्ने बेला यदि तपाईँलाई सजायको एउटा परीक्षाको घडी थियो, शनिदेवको परीक्षाका दौरमा हामी चलिरहेका थियौँ, तपाईँहरू चलिरहनु भएको थियो। तर अब यो परीक्षाको घडी तपाईँको लागि सकिँदै सकिँदै आएको छ र यो माघ 27 गतेबाट यो अढैयाले छोड्नेछ। तुला राशिको लागि अत्यन्तै भाग्य चम्केर आउनेछ। र तपाईँलाई पशु चौपाई, गाडी, वाहन, जग्गा, जमिन, भूमि यस्ता चिजहरूबाट तपाईँ अत्यन्तै लाभ पाउनुहुनेछ। यदि तपाईँले जग्गा जमिनको कारोबार गर्नुभएको थियो अथवा गर्दै हुनुहुन्छ या गर्न सोच्नु भएको छ भने पनि यस्ता चिजहरूबाट पनि तपाईँ विशेष मालामाल हुन सक्ने सम्भावना अब रहेको छ। गाडी वाहन सम्बन्धी, कुनै फर्म सम्बन्धी कुनै केही उद्योग धन्दा, लघु उद्योगको फर्महरू, गाई फर्म, पशु फर्म, कुखुरा फर्म, यस्ता कुनै पनि त्यस्ता फर्महरू या कुनै उद्योग खालको या कुनै त्यस्तै मेसिनरी चिजहरूबाट या तरल चिजबाट कुनै फेन्सी कस्मेटिक, फलफुल पसल, कृषि कर्म, कुनै पनि तपाईँले रसायन सम्बन्धी, कुनै केमिकल सम्बन्धी र विशेष रूपमा कला क्षेत्रमा तपाईँले केही गर्न चाहँदै हुनुहुन्छ अथवा त्यस्तो विचार बनाउँदै हुनुहुन्छ भने अवश्य पनि तपाईँको लागि विशेष सफलता यहाँ सफलताको योग बन्न गइरहेको छ र लोकप्रियता अत्यन्तै बढ्नेछ। तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि अत्यन्तै तपाईँलाई सफलता मिल्नेछ र विशेष सुखमा पनि प्राप्ति हुनेछ। माताको स्वास्थ्यमा भने केही न केही समस्या नआउला हुन सकिँदैन र तपाईँलाई पनि अलिकति थोरै ढाड दुख्ने समस्या र थोरै ग्यास्ट्रिकको समस्या, पेटको समस्या र दाँतको अथवा केही न केही गुप्ताङ्ग सम्बन्धी पनि समस्या नहोला भन्न त सकिँदैन। तर पनि शनिको स्थिति आराधना गरेर अगाडि बढ्नुभयो भने ओम सम शनैश्चराय नमः अथवा ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमृतात् भनेर तपाईँले यो महाकाल मृत्युञ्जयको पाठ अथवा यो मन्त्र पनि तपाईँ जप्न सक्नुहुन्छ। कुनै पनि अकाल मृत्यु हुनबाट बचाउँछ यसले। शत्रु बाधा, शत्रु पीडा, कुनै पनि आकस्मिक त्यस्ता अनायासमा पर्ने खालका आइपर्ने खालका सङ्कटहरू छन् भने पनि सबै टलेर जानेछन्। र त्यस्तै गरेर तपाईँको छैटौँ स्थानमा बृहस्पतिदेव आफ्नै घरमा रहेका छन्। शत्रुहन्ता योग बनाएर बसेका छन् बृहस्पतिदेवले, जो कि देवताका पनि गुरु, इन्द्रका पनि गुरु हुनुहुन्छ। यो महिनामा तपाईँले अझै पनि केही यहाँ लोन लिएर केही गर्न चाहनुहुन्छ भने अवश्य पनि यो पछिल्लो महिनामा पनि यस्तै यस्तै योग बनेको थियो भने अहिले पनि तपाईँलाई यो पुस महिनामा पनि केही लोन लिएर अथवा केही काम गर्न चाहनुहुन्छ, केही थोरै केही खोजेर सानो खेलबाट केही सुरुवात गरेर पछि भविष्यलाई माथि बढ्न चाहनुहुन्छ, आफ्नै स्वतन्त्र स्वयंकै मालिक भएर बस्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँ अगाडि बढ्न सक्ने बेला आएको छ। वैदेशिक यात्राहरू तपाईँको लागि अत्यन्तै सफल रहेका छन् अथवा सफल रहनेछन्। विदेशको लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँको नाम आउनेछ, रिजल्टमा तपाईँ पास हुन सक्नुहुनेछ। र त्यस्तै गरेर मामा मावलीको पक्षबाट कुनै कानुनी झमेलाहरूमा पर्नुभएको थियो, कुनै त्यस्ता केसहरूको लट्किरहेका थिए अथवा कुनै पनि काम गर्दा तपाईँको बिग्रिरहेका थिए भने अवश्य पनि अब तपाईँ अगाडि बढ्ने यहाँ पालो आएको छ। बृहस्पति देवको कृपा यहाँ अवश्य पनि हुनेछ, किनकि कर्म स्थानमा उच्च दृष्टि लगाएका छन् बृहस्पतिले। हाई हाई हुनेछ तपाईँको जतातता तपाईँले गर्दा तपाईँलाई ठुला ठुला यहाँ अफरहरू अवसरहरू प्राप्त हुनेछन्। नआत्तिकन अत्यन्तै धैर्यतापूर्वक तपाईँले निर्णय लिनुहोला, सही तरिकाले तपाईँले बाटो चुन्नुहोला, नयाँ अवसर तपाईँलाई प्राप्त हुनेवाला छ। यहाँ धेरै कुराहरू आउनेछन्। त्यस्तै गरेर बाह्रौँमा पनि आएछ, केही खर्चका पनि यो गर्छन्, केही लगानी लगाउनु पर्ने पनि समय आउने खालको स्थिति रहन सक्छ। छाती सम्बन्धी थोरै श्वास प्रश्वास सम्बन्धी थोरै समस्या रहला, तर खानपिनमा ध्यान दिएर अगाडि बढ्नुभयो भने अवश्य पनि यसको पनि तपाईँलाई समाधान हुने नै छ। आफ्ना बुजुर्ग वर्गहरूबाट, केही आफ्ना हजुरबा हजुरआमा अथवा कुनै गुरुवर्गहरूबाट या समाजका वरिष्ठ माननीय व्यक्तित्वहरूबाट तपाईँलाई केही न केही सहानुभूति, केही न केही हौसला प्रदान तपाईँलाई अवश्य पनि हुनेछ। उहाँहरूको पनि तपाईँले सहयोग प्राप्त गर्न सक्नुहुनेछ। ओम ब्रह्म बृहस्पतये नमः भनेर बृहस्पति देवताको आराधना स्तुति अथवा यो मन्त्रको एक माला दिनको जप गर्नुभयो भने तपाईँको बुद्धिमा निखार आउनेछ। जुन कन्फ्युजन थियो तपाईँलाई मैले सुरुमै भनेको थिएँ, जुन लग्न स्थानमा तपाईँको शिरमा केतु बसेर तपाईँलाई अलिकति रिस उठ्ने खालको, चिडचिडा खालको स्वभाव बनाउने, घरायसी केही समस्याहरू, दाम्पत्य जीवनका समस्याहरू यहाँ ल्याइरहेको थियो भने यो समस्याबाट तपाईँ अवश्य पनि पार पाउनुहुनेछ। र त्यस्तै गरेर सातौँमा रहेका यो राहु देवताले पनि दाम्पत्य जीवनलाई अझै पनि केही समयको लागि यहाँ अझै पनि केही न केही डिस्टर्बहरू यहाँ गरिरहेकै छ, तर पनि आन्तरिक भित्री प्रेम, भित्री सुमधुरता यहाँ अब सुध्रँदै सुध्रँदै जाने खालको स्थिति यहाँ बन्दै जानेछ। र तपाईँलाई अन्तिम यो वर्षको अन्तिम अन्तिमतिर गएर अत्यन्तै राम्रो हुनेछ। र विशेष रूपमा यो महिनाको कुरा गर्नुपर्दा यो महिना पनि तपाईँको लागि विशेष सफलता, हौसला र केही नयाँ अवसरहरू लिएर आइरहेको छ। हरेक प्रकारको चुनौतीहरूबाट तपाईँ पार हुन सक्नुहुनेछ। तर यहाँ एउटा नराम्रो कुरा के रहेको छ भन्दा अष्टम स्थानमा यहाँ मङ्गल देवता रहेका छन्। अष्टम माङ्गलिक योग पनि बनिरहेको छ। दाम्पत्य जीवन राम्रो गर्दा गर्दै पनि केही समय अझै पनि जस नपाउने खालको योग तपाईँलाई बनिरहेको छ। तर नआत्तिनुहोला, धैर्य धारण गरेर अगाडि बढ्नुभयो भने र मङ्गल देवताको स्थिति हनुमान चालिसा पाठ गर्न नछोड्नुहोला, गणेश भगवानको जप गर्न नछोड्नुहोला, किनकि प्रथम पूज्य श्री गणेश बुद्धिका देवता, सफलताका देवता र भक्तहरूका विघ्नहर्ता, दुष्टहरूको लागि विघ्नकर्ता, ओम गम गणपतये नमः भनेर भगवान श्री गणेशको पनि आराधना गर्नुभयो भने तपाईँलाई हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। सही समयमा सही निर्णय लिन सक्ने शक्ति तपाईँलाई प्रदान हुनेछ। समग्र रूपमा भन्नुपर्दा यो महिना तपाईँको लागि त्यति साह्रै नराम्रो यहाँ देखिएको छैन। मङ्गलको र राहु केतुको स्थिति आराधना गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि यो महिना तपाईँको विशेष हर्षदायक, मनज्ञ आम्दानी धनको क्षेत्रमा तपाईँले अत्यन्तै धन लाभ गर्न सक्नुहुनेछ। किनकि मङ्गल देवताले आफ्नै घरमा दृष्टि लगाएका छन्। दोस्रो स्थानमा तपाईँको वाणीमा अत्यन्तै ओजस्विता रहनेछ, अत्यन्तै प्रभावशाली तपाईँको वाणी रहनेछ। बोलीमा भने अत्यन्तै कन्ट्रोल गर्नुहोला, किनकि रुखो बोली बोल्नुभयो, अलिकति लुच्चो खालको पन ल्याउनु भयो भने अवश्य पनि स्वार्थीपन नदेखाउनु होला। कसैसँग वाद विवाद त्यति धेरै ठुलो झगडा गर्ने खालको मुड नबनाउनु होला।
यदि तपाईँ एकदम सावधान भएर बोल्नुभयो भने तपाईँको वाणी वाकचातुर्यताले गर्दा तपाईँको हरेक कामहरू बन्नेछन्, तपाईँको बोली पनि बिग्नेछ। यस्तो अवस्था तपाईँलाई अवश्य पनि आउनेछ, किनकि मङ्गल देवता एउटा सेनापति हुन्, नेतृत्ववाला, झुक्न दिने छैन, तपाईँलाई स्वाभिमानी ग्रह बनाउनेछ। र विशेष रूपमा तपाईँ एउटा तुला राशिको जातक भएको कारणले गर्दा तुला राशि आफैमा अत्यन्तै न्यायप्रिय राशि हो। जगतको न्याय, विश्वको न्यायको तराजु भनिन्छ। जुन तुला राशि तपाईँको जुन चिन्ह छ, तराजुको चिन्ह, हरेक चिजमा तपाईँ ब्यालेन्स मिलाएर चल्न जान्नुहुन्छ, हरेक सामानहरूको म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। अत्यन्तै चतुर व्यापारी भनिएको छ तुला राशिलाई, किनकि तराजु भनेको न्याय नापतोल गर्ने खालको पनि हो। तपाईँले कुनै पनि बार्गेनिङ गर्न अथवा कसैलाई डिस्कस गर्न तार्किक बुद्धि र दूरदर्शिता तपाईँमा एकदम नसा नसामा भरिएको हुन्छ। यस्ता गुणहरू तपाईँमा अत्यन्तै दूरदर्शिता तपाईँ अत्यन्तै रहनेछ। तर तपाईँको थोरै जितालु बानीले गर्दा, थोरै सन्किने बानीले गर्दा र थोरै शङ्कालु बानीले गर्दा तपाईँलाई धेरै ठाउँमा अलिकति पछि पर्नु परे जस्तो खालको पनि अवस्था रहन सक्छ। यस्ता चिजहरूमा तपाईँ अत्यन्तै सावधान भएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ अत्यन्तै सफल रहन सक्नुहुनेछ। तर हर कसैको विश्वास पनि गर्न आवश्यकता छैन। यहाँ तपाईँ आफै सल्लाहकार, समाज सुधारक हुन सक्नुहुन्छ। तपाईँ अत्यन्तै बुद्धिजीवी वर्गमा पर्नुहुन्छ, किनकि तुला राशि भनेको अत्यन्तै ग्रहका दैत्याचार्य भएर पनि शुक्राचार्य भनेको अत्यन्तै न्यायप्रिय, अत्यन्तै चतुर, सर्वशास्त्र प्रवक्तारम भार्गवम प्रणमाम्य भनिएको छ। अत्यन्तै सबै शास्त्रमा प्रवक्ता गर्न सक्ने, सबै शास्त्रको रहस्य बुझ्ने, अत्यन्तै धार्मिक, ज्ञानी, गुणी, चतुर ग्रह भनिएको छ। शुक्रलाई प्रेमको अधिपति भनिएको छ। कला क्षेत्रमा, प्रेम क्षेत्रमा जन्ती देखेर पाइला देख्नु भने चिन्नु भने जस्तै तपाईँले परैबाट आएको मान्छेलाई पनि देख्ने बित्तिकै तपाईँले आफ्नो यो कुन वर्गको मान्छे हो, कुन क्याटेगोरीको, कस्तो खालको मान्छे हो त भनेर तपाईँले आफै पनि चिन्न सक्नुहुन्छ। त्यति दूरदर्शिता शुक्रदेवको कृपा तपाईँलाई मिल्नेछ अवश्य पनि। र एउटा वायु तत्त्व राशि भएको कारणले गर्दा वायु जस्तै स्वच्छन्द बहने, मन्दिरमा पनि बराबर हावा फ्याँकेको हुन्छ हावाले, अनि टोयलेटमा पनि बराबर फ्याँकेको हुन्छ। ठुलो सानो धनी गरिब तपाईँले भन्नुहुन्न, कुनै वर्ग भेद तपाईँले गर्नुहुन्न, कुनै धर्ममा तपाईँले विवाद गर्न चाहनुहुन्न सकभर, किनकि तपाईँ जरुरी नखोजिकन थपक्क बस्ने, जाई कटक गर्नु झिकी कटक नगर्नु भने जस्तै आफै न्यु खोजा तपाईँ होइन, तर तपाईँमाथि कसैले आइलाग्छ जाइलाग्छ अथवा केही आरोप लगाउँछ भने तपाईँले त्यसको पनि अवश्य पनि दोहोरो काटेर छोड्नुहुन्छ। यति गुण तपाईँमा अवश्य पनि छ र सामर्थ्य पनि देखिएको छ। समग्रमा भन्नुपर्दा अत्यन्तै स्वाभिमानी, मौलिक विचारधाराको व्यक्तित्व, दूरदर्शिता र केही खला हुनसक्छ तपाईँलाई अलिकति केही थोरै परस्त्री लोलुपता, स्त्री समुदायबाट तपाईँ थोरै चाँडै पग्लिन सक्नुहुनेछ, अर्काको चाँडै तपाईँले विश्वास गर्न सक्नुहुनेछ। यो अत्यन्तै विश्वास छिटो नगर्नुहोला, किनकि तपाईँलाई धेरैजनाले दया देखाएर, करुणा देखाएर तपाईँको मन पगालेर तपाईँको फाइदा लिने गरिरहेका छन्। हुनसक्छ तपाईँलाई जति तपाईँले अरूको लागि काँध हालेर मरिहत्ते गरेर तपाईँले आफ्नो सर्वस्व सुम्पेर गर्नुहुन्छ, त्यति तपाईँलाई अरूले त्यति देखाउने छैनन्। तपाईँले त्यो अनुसारको अपेक्षा तपाईँले पाउनुहुने छैन। फेरि पनि ईश्वरको कृपाले तपाईँलाई कुनै कुराको त्यति कमी रहने छैन। जति पछि भयो उति, जति पछि भयो उति, त्यति तपाईँलाई भविष्यमा उत्तरार्धमा गएर तपाईँको जीवन अत्यन्तै सफल पावन बन्नेछ। हरेक कुरा तपाईँले आफ्नो लक्ष्य प्राप्ति गर्न सक्नुहुनेछ। बस तपाईँले आफ्नो मनलाई अलिकति धैर्य धारण गर्नुहोला, किनकि अढैयाको दौरमा हुनुहुन्छ। अढैया सकिने बित्तिकै तपाईँका जीवनमा अनेकौँ प्रकारका नयाँ नयाँ अवसरहरू यहाँ बाटो कुरेर बसेका छन्। तपाईँको भाग्यले तपाईँको ढोका ढकढकाउनेवाला छ। अवश्य पनि तपाईँलाई खुसीका क्षणहरू अब आउनेवाला छन्। र तपाईँको कलरको कुरो गर्नुपर्दा सेतो कलर तपाईँलाई फाप्न छ, किनकि बुध शुक्र तपाईँका शनि बुध शुक्र यी तिनवटा मित्र भएको कारणले गर्दा कालो, सेतो, हरियो र गुलाबी कलर तपाईँलाई, हल्का निलो कलर पनि तपाईँलाई राम्रो हुनेछ। पश्चिम दिशा दिगदारी भनिएको छ। तुलाको लागि तपाईँलाई पश्चिम दिशा अत्यन्तै राम्रो हुनेछ। थोरै उत्तर र पश्चिमको कुनो अथवा दक्षिण र पश्चिमको कुनो र विशेष रूपमा भन्नुपर्दा पश्चिम दिशा तपाईँलाई एक नम्बरमा मानिएको छ। र तपाईँका इष्ट देवता भनेका भगवान रुद्र, भगवान शिव शङ्कर भोलेनाथ, जो आशुतोष भनिन्छ, क्षणे रुष्ट क्षणे तुष्ट, उत्तिखेरै खुसी हुने उत्तिखेरै रिसाउने, तर पनि वरदान दिनमा सक्षम यस्ता परम पावन महाकाल त्रिकालदर्शी परम शिवजी, जो जगतको उत्पत्ति लय र विध्वंस गर्न सफल सक्षम हुनुहुन्छ, उहाँको तपाईँले स्थिति आराधना गर्नुभयो भने अवश्य पनि तपाईँलाई विशेष रूपमा शिवलोक प्राप्ति हुनेछ, शिवकृपा प्राप्त हुनेछ। र कुनै पनि तपाईँले अङ्क ज्योतिषको कुरो गर्नुपर्दा तपाईँको राशिको स्वामी शुक्र र शुक्रको अङ्क भनेको 6 अङ्क मानिएको छ। कुनै पनि महिनाको तपाईँले 6 गते, 15 गते र 24 गते, यदि विदेशमा हुनुहुन्छ भने 6 तारिक, 15 तारिक र 24 तारिक तपाईँको विशेष तारिक रहनेछ, विशेष महिना रहनेछ र विशेष लक्की नम्बर भनेको तपाईँको लागि 6 अङ्क रहनेछ। कुनै कुनै अवस्थामा तपाईँले यदि अङ्कको खाँचो परेमा र तपाईँले कुनै पनि राशिसँग सम्पर्क राख्नुपर्दा विशेष रूपमा तपाईँलाई भन्नुपर्दा तुला राशि, धनु राशि, मकर राशि, मेष राशि, कर्क राशि र सिंह राशि, यतिको राशिसँग तपाईँले अवश्य पनि सफलता हुन सक्नेछ। यहाँ हरेक राशिसँगको सम्बन्धलाई विस्तार रूपमा भन्ने भने एउटा अलग भिडियो बनाउनु पर्ने हुन्छ, तर अहिले सर्टकटमा भन्नुपर्दा यति नै बुझिराख्नुहोला। र विशेष रूपमा तपाईँको लागि हीन राशि भनेका मीन, वृष र कन्या, यति राशिसँगको सम्बन्धमा भने थोरै सावधान रहनु जरुरी हुन्छ। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। र यदि आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43 र एनटिसीको नम्बर रहेको छ 98 6 23 734। यी नम्बरहरू मैले डिस्क्रिप्सनमा पनि राखिदिएकै छु। र यदि फेसबुक मार्फत अथवा मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। किनकि अनलाइन मार्फत सम्पर्क गर्नुभयो भने मलाई अत्यन्तै सजिलो हुने थियो, किनकि कहिलेकाहीँ समय नमिल्ला, तपाईँ डाइरेक्ट फोन गर्दा तुरन्त बताउने खालको मलाई अवसर नमिल्ला, म कुन अवस्थामा हुन्छु, प्रायः म अति नै व्यस्त पनि रहने गर्दछु। किनकि हजुरहरू जस्तै धेरैजनाको कृपा प्राप्त भइरहेको छ, आशीर्वाद मिलिरहेको छ। तपाईँहरूकै कारणले गर्दा म आज यहाँसम्म छु। तपाईँहरूको लागि यदि बनाउने हौसला पनि मिलिरहेको छ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सकुन, तन्त्र, मन्त्र, यन्त्र, कुनै पनि कथा, प्रवचन, कविता तपाईँले सुन्न चाहनुहुन्छ भने अवश्य पनि सुनिरहनु भएकै छ र सुन्न पनि पाइरहनु भएकै छ, हुने नै छ। र आफ्नो अमूल्य सल्लाह सुझावहरू छन् भने अवश्य पनि दिन नबिर्सनुहोला। र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा यो भिडियो पुर्याइदिनु होला। आफ्नो एउटा सानो एउटा सेवाको अवसर पनि दिनुहोला भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।